त्यो गम्भीर किसिमको अपराध गर्ने व्यक्तिहरूलाई कानुनले 3 वर्षसम्म कैद, 30,000 रुपियाँसम्म के भने जरिमाना हुनसक्छ। यो यसमा जो जो व्यक्तिहरू संलग्न छन् तिनीहरूले चाहिँ ठुलो एउटा गम्भीर के भनेदेखि अपराध के भने गल्ती के भने गरेका छन्। कुटपिट गरेकोमा उहाँले के भने मुद्दा चलाउनु भयो भने ती व्यक्तिहरू सजायको के भागी हुन्छन्। पीडित व्यक्तिलाई दिनु भनेर ल्याएको रकम नै षड्यन्त्रपूर्ण तरिकाले ल्याए जस्तो के भने उहाँले के भने विचार अभिव्यक्ति गर्नुभएको छ। समाजमा पीडितको पक्षमा काम गरिदिने, अन्याय परेका व्यक्तिकोहरूको पक्ष गर्ने, असहायहरूको व्यक्तिमा काम गरिदिने सहयोगी मान्छेहरू धेरै के भने कम हुन्छन्।
हामी नेपालीहरू भन्ने गर्छौँ न्याय नपाएपछि गोर्खा जानुपर्छ, तर पछिल्लो समय अन्यायमा परेका पीडित, दुखी, गरिब सबैले न्याय नपाएपछि, पीडामा परेपछि पक्कै पनि पुण्य गौतमलाई खोज्ने गर्छन्। उहाँ नाम जस्तै काम गर्नुहुन्छ, पुण्य गौतम काम पनि पुण्यकै गर्नुहुन्छ। पुण्य गरिरहने मान्छे, अन्यायमा परेका, पीडामा परेका मान्छेलाई न्याय दिँदै हिँड्ने, सबैलाई खुसी बनाउँदै हिँड्ने मान्छे आज 81 बिरामी भएर अस्पतालको बेडमा लड्दाखेरि कसको मन रुँदैन होला र? पक्कै पनि सम्पूर्णको मन रोएको छ। यति बेला उहाँलाई केसम्म आरोप लागेको छ भन्दाखेरि हातपात पनि भएको छ। के आरोप लागेको छ भन्दाखेरि पैसा सहयोग आएको पैसा ढिला दियो, टाइममा दिएन भनेर उहाँलाई आरोप लागेको छ। त्यो आरोप लागिसकेपछि र पुण्य सरले आफूलाई आरोप त्यस्तो किन लाग्यो, आफूलाई फसाउन किन खोजियो भनेर खोज तलास गर्दै गर्दाखेरि उहाँले एउटा अडियो फेला पार्नु भएको छ, जुन अडियोमा पत्रकारलाई 40-50 हजारमा किन्न थालियो भन्ने कुराहरू गरिएको छ अरे। अब त्यही अनुरूप चाहिँ पुण्य सरले अब अदालती तरिकाले जान्छु म, कानुनी तरिकाले जान्छु, अब मुद्दा लड्छु भन्ने कुराहरू गर्नुभएको छ। र विशेष गरी एका बिहानै पुण्य सरको स्वास्थ्यको बारेमा बुझ्नका लागि वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की सर पनि आइपुग्नु भएको छ। अब पुण्य सर कानुनी तरिकाले जाने बारेमा पनि कुराकानी गर्नेछौँ र पुण्य सरको बारेमा, यो स्वास्थ्यको बारेमा पनि कुराकानी गर्नेछौँ। सर्वप्रथम पूर्ण सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, सर्वप्रथम त पुण्य सरको स्वास्थ्यको बारेमा कुराकानी गर्छौँ, त्यसपछि कानुनी तरिकाको कुराकानी गरौँला होइन। जो हिजो हामीले अन्तर्वार्ता गर्दै गर्दा पुण्य सर 81 ढल्नुभयो, हामीले वीर अस्पतालमा लियौँ। सुरुमा कसरी थाहा पाउनु भएको थियो? एका बिहानै भेट्न आउनु भएको छ, तपाईँले कसरी थाहा पाएर चाहिँ यहाँसम्म आइपुग्नुभयो सर?
अब पुण्यजीसँग मेरो विभिन्न किसिमको उहाँसँग मेरो के सम्बन्ध छ। एउटा उहाँसँग राजनीतिक सम्बन्ध पनि छ। अर्को भनेको पुण्यजी के भनेदेखि एउटा सामाजिक एउटा अभियन्ता पनि हो। केही समय यता उहाँले जो मान्छे अन्यायमा परेको छ, जसले के न्याय पाउन सकेको छैन, जुन पीडित छ, उनीहरूलाई के भने कसैले सहयोग नगरेको अवस्थामा पुण्यजीले के भनेदेखि ती उनीहरूलाई के भने न्याय दिलाउनको लागि एउटा मिडियामा ल्याइदिने अनि सम्बन्धित निकायमा के भने पुगिदिने, त्यो गर्ने उहाँले के भनेदेखि बडो के भनेदेखि उदाहरणीय काम गर्नुभएको छ। समाजमा अहिलेको हाम्रो के भने स्वार्थबाट निर्देशित अहिलेको जुन समाजमा बसले के नाफा र नोक्सानबाट के मात्रै हेर्ने अहिलेकोमा पुण्यजी जस्तो के भने अहिले पीडित व्यक्तिहरूलाई, अन्याय परेका व्यक्तिलाई, असहायहरूलाई सहयोग गर्ने भन्ने किसिमको जुन कुरा हो त्यो उहाँको के भने उदाहरणीय के कुरा हो। र उहाँको एउटा राजनीतिक के भनेदेखि व्यक्तित्व हुनुहुन्छ र साथै राष्ट्रिय इस्युहरूमा जहाँ राष्ट्रको विषय आउँछ ऊ सधैँभरि राष्ट्रियताको पक्षमा उभिनु भएको छ। त्यस्तै गरी के भने समाजमा पनि के भने अन्यायमा परेका व्यक्तिहरूको पक्षमा के भने उभिनु के भने भएको छ। भएकोमा अब यो के हो भने उहाँले यो गतिविधि के भने गरिरहेको बेलामा उहाँबाट को गतिविधिबाट जुन के भनेदेखि असर पर्ने के भने व्यक्तिहरू कसैले के भने उहाँको विरुद्धमा उजुर पनि हाल्ने, हेरेसमेन्ट गर्ने, उहाँको मुख थुन्ने के भने कोसिस गर्ने के भने गरिआएको भन्ने मैले सुनेको थिएँ। र यही क्रममा मैले हिजो चाहिँ के सुने भनेदेखि पुण्यजीमाथि के भने कुनै के भनेदेखि असामाजिक व्यक्तिहरूले गुन्डागर्दीको शैलीमा सार्वजनिक ठाउँमा आक्रमण गरे, घाइते बनाए, जसको कारणले के भने उहाँ अस्पतालमा के भनेदेखि वीर अस्पतालको इमर्जेन्सीमा हुनुहुन्छ भन्ने कुरा मैले सुने। म हिजो के भने अलिक अबेला भएको हुनाले म आउन सकिनँ। आज चाहिँ म के भने यस्तो के भने समाजको लागि केही गर्ने मान्छे, पीडितको लागि केही गर्ने मान्छे, जसले के भने त्यसको लागि आफूलाई के भने आफ्नो व्यक्तिगत जीवनलाई के भने प्रवाह नगरिकन लाभ हानिलाई व्यवस्था गरेर जो हिँडिरहेको छ त्यस्तो व्यक्ति कुटपिटमा पर्दाखेरि उहाँको के भनेदेखि उहाँलाई सहानुभूति देखाउनको पनि, उहाँलाई सहयोग गर्नको लागि पनि, समर्थन गर्न पनि जानु आवश्यक छ भनेर ठानेर अहिले म के भनेदेखि यहाँ आएको हो। र अहिले मैले बुझ्दाखेरि अहिले के थाहा पाएँ भनेदेखि उहाँलाई कोही व्यक्तिले के भने कुनै व्यक्तिलाई दिनु भनेर के भने केही के भने पैसा पनि मिनियल 15,000 होइन त, सामान्य 15,000 रुपियाँ के भने पठाएको हो। तर वास्तवमा के भने पुण्यजीले यो अहिले समाज विरोधीहरू के भने तत्त्वहरू भए, अर्को के भनेदेखि अन्याय गर्ने मान्छेहरू भए, जसले पुण्यजीले के भने गरेको कामले पनि उनीहरूले आँखीको रूपमा हेरेका थिए र उनीहरूले फसाउनको लागि नै त्यो के भने 15,000 रुपियाँ के भने कसैलाई दिनुपर्छ भनेर के भने दिने, अनि त्यसैलाई के भने इस्यु बनाएर बोलाएर सार्वजनिक स्थलमा मिडिया समेत के भने बोलाएर के भने कुटपिट गरेको भनेर मैले सुने। यो धेरै के भने गम्भीर के भने कुरा हो। यसो हुँदाखेरि के हो भने कुनै पनि नागरिकले अन्याय परेका मान्छेलाई सहयोग गर्न सक्ने अवस्था के भने हुँदैन र मनमा लागेको कुरा के भने बोल्न सक्ने हुँदैन। त्यो हुँदाखेरि त असामाजिक तत्त्वहरूको के हुन्छ भने समाजमा प्रभुत्व बढ्न थाल्छ, अन्याय परेको मानिसहरू परेको परै हुन्छ, उसको पक्षमा बोलिदिने कोही पनि के भने मान्छे के भने हुँदैन। भएको हुनाले यो चाहिँ धेरै के भने यो यसमा जो जो व्यक्तिहरू संलग्न छन् तिनीहरूले चाहिँ ठुलो एउटा गम्भीर के भनेदेखि अपराध के भने गल्ती के भने गरेका छन्। त्यस्ता व्यक्तिहरूलाई के भनेदेखि निरुत्साहित गर्नुपर्छ, तिनीहरूलाई के भने कानुनको के भने दायरामा ल्याउनुपर्छ। त्यस्तो अराजक तत्त्वहरूले समाजमा प्रभुत्व पायो, तिनीहरूको हैकम चल्यो भने समाज के हुन्छ भने असुरक्षित हुन्छ, नागरिक के भनेदेखि असुरक्षित हुन्छ, कमजोर पछि त झन् सबभन्दा बढी के भनेदेखि असुरक्षित हुन्छ। त्यस कारण किन उहाँलाई म के एउटा सुझाव दिन्छु भने तपाईँ यसरी तपाईँले सहनु हुँदैन, तपाईँले सहनु त्यसको असर के भने आम साधारण मान्छेमा पर्छ, जो कमजोर मान्छे छ उनीहरूमा त्यसको के भने प्रभाव पर्छ। त्यस कारण तपाईँले कानुनी उपचार दिनुपर्छ र समाजमा के पनि देखाइदिनुपर्छ भने जो मान्छेले समाज विरोधी काम गर्छ, कानुन के भने उल्लङ्घन गर्छ, त्यस्ता व्यक्तिले के भने सजाय पाउँछ भन्ने कुरो नजिर पनि स्थापित गर्नुपर्छ। अब अहिले के थियो भने पहिलाको कानुनमा कुटपिटको सम्बन्धमा सामान्य सजाय हुने के भने व्यवस्था थियो, तर के भने तपाईँ नि एउटा हामी सबैले महसुस गर्छौँ, कुनै पनि मान्छे सानो एउटा बच्चाले पनि कुट्दाखेरि त्यसको कति फिल गर्छ, अझ के भने हुर्किसकेको सामाजिक रूपमा एउटा मान प्रतिष्ठा बनाइसकेको मान्छेलाई एक थप्पड हिर्कायो भने पनि त्यो शारीरिक पीडाभन्दा पनि बढी पीडा उसलाई के पर्छ त भन्दाखेरि मानसिक पीडा पर्छ। कैयौँ मान्छे त के भने डिप्रेसन गएको पनि मैले देखेको छु। म त यही क्षेत्रमा के भने कानुन अन्याय परेका मान्छेहरूलाई कानुनको के भनेदेखि सहयोग गर्ने मान्छे हुँ म, मेरो पेसा त्यो हो। कैयौँ मान्छे एक थप्पड हानेको कारणले के भने डिप्रेसनमा गएका मान्छेहरू पनि छन्। भएको हुनाले यो के भने हात हाल्ने, कोही मान्छेलाई कुटपिट गर्ने, मुखले मुख केही भनामन गर्न सकिन्छ, हातै हाल्ने कुटपिट गर्ने भन्ने कुरो चाहिँ धेरै के भनेदेखि गम्भीर किसिमको कुरा हो। र यसमा चाहिँ के छ त अहिले कानुनको उपचार भने एउटा त उहाँको के भने सार्वजनिक स्थलमा कुटपिट गरेको छ र अर्को के भने एउटा षड्यन्त्र गरेको भन्ने कुरा पनि उहाँले निकाल्नु भएको छ।
खास जो 15,000ले उहाँलाई सिद्धाउने भन्ने कुराहरू पुण्य सरले निकाल्नु भएको छ र उहाँले रेकर्ड पनि फेला पार्नु भएको छ अरे, जुन रेकर्डमा पत्रकारलाई किनेको छु, लगभग 40-50 हजार मैले पत्रकारलाई दिइसकेको छु, पत्रकार आफ्नो बनाइसकेको छु, अब पुण्यलाई सिद्धाउनुपर्छ भन्ने कुराहरू गरेको छ अरे त्यो रेकर्डमा। यदि त्यो रेकर्ड साँच्चीकै निस्कियो भनेपछि उहाँले मुद्दा दर्ता गर्नुभयो भने चाहिँ उनीहरूलाई कस्तो कारबाही हुन्छ, के हुन्छ?
अब हेर्नुहोस्, यस्तो के छ भने अहिले चाहिँ यो कुटपिटको सम्बन्धमा कोही मानिसलाई के भने यसरी के भने कुटपिट गर्ने गरेको छ भने कुटपिट गरेकोमा 3 वर्षसम्म कैद 30,000 रुपियाँसम्म के भने जरिमाना हुनसक्छ, अब हुन सक्ने स्थिति आउँछ। त्यस कारण यो अहिलेको ऐनले एउटा के भने अलिकति कठोर के भनेदेखि व्यवस्था गरेको छ। त्यो भन्नुको मतलब भने कोही व्यक्तिले कसैलाई के भनेदेखि नकुटोस् भन्ने के भने त्यो ऐनको के भने उद्देश्य हो। त्यस कारण म पुण्यजीलाई पनि एउटा कानुनी उपचारमा के भने जानको लागि गर्छु। उहाँलाई अहिले त्यो कुटपिटको कारणले जुन उहाँलाई पीडा परेको छ त्यो पीडा के भने सहने क्षमता पनि होस्, उहाँलाई म सहानुभूति व्यक्त गर्दछु र उहाँलाई मेरो आफ्नो ठाउँमा बसेर सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्छु।
पक्कै पनि पुण्य सरले यो मुद्दा दर्ता गर्नुभयो भनेपछि चाहिँ जति पनि मान्छेहरू छन् सबैलाई कारबाही हुन्छ कि हुँदैन त? अब जो उहाँले मुद्दा दर्ता गर्नुहुन्छ उहाँलाई हातपात गरेकाहरू सबैलाई गर्नुहुन्छ होला होइन, उनीहरूलाई कारबाही हुन्छ कि हुँदैन त वास्तवमै? अब
अब यस्तो हुन्छ, त्यो के हो भने एउटा यो घटनामा प्रत्यक्ष रूपमा कुटपिट गर्ने मान्छे त दोषी भइहाल्छ, साथै यसमा के भने सहयोग गर्ने, साथै के भनेदेखि विद्युतीय माध्यमद्वारा कुनै कसैको लागि के भने गाली गलोज गर्ने अथवा षड्यन्त्र गर्ने छ भने त्यो पनि अलग्गै कानुन के भने सजायको के भने व्यवस्था के भने हुन्छ। अब यो चाहिँ के भने कुटपिट गरेकोमा उहाँले के भने मुद्दा चलाउनु भयो भने ती व्यक्तिहरू सजायको के भागी हुन्छन्।
पक्कै पनि म पुण्य सरसँग त्यति धेरै कुराहरू बुझ्न खोज्न त चाहेको थिएन, यो बेड रेस्ट गरिरहँदा उपचार गरिरहँदा बोल्न खोजेको त थिएन, तर पनि उहाँ अन्यायमा पर्नुभएको छ। अब न्याय माग्न चाहिँ कसरी अगाडि बढ्नुहुन्छ भनेर थोरै सोध्छु म पुण्य सरलाई, त्यसपछि फेरि पूर्ण सरतिर फर्किन्छु म है। पुण्य सर, हजुर अब चाहिँ पूर्ण सर पनि आउनु भएको छ, वरिष्ठ अधिवक्ता होइन, अब तपाईँ कानुनी तरिकाले कसरी अगाडि बढ्छु भन्ने सोचिरहनु भएको छ? बेडमा भए पनि तपाईँले अब मलाई अन्यायमा पार्नेहरूलाई चाहिँ म न्यायको पक्षमा हिँड्ने मान्छेलाई चाहिँ यस्तो षड्यन्त्र गर्नेहरूलाई चाहिँ म कारबाही गराएर छाड्छु भन्ने कुराहरू प्रतिबद्धता जनाउनु भएको छ हामीसँग, अब कसरी अगाडि बढ्नुहुन्छ हजुर?
सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ता, प्रेस काउन्सिलका पूर्व अध्यक्ष, देशभक्त अभियन्ता, प्रबुद्ध व्यक्तित्व, मेरो हृदयसँग नजिक रहनुभएका आदरणीय वर्णबहादुर कार्कीज्यू आइदिएर मलाई धेरै आभारी बनाउनु भएको छ। म धेरै बोल्न सक्ने अवस्था छैन सर। मलाई दुई खालको अन्याय पर्यो। एउटा, मैले अनवान्टेड एमाउन्ट पठाइयो पहिला रहस्यमय तरिकाले 15,000 रुपियाँ। त्यो ब्ल्याक मनी हो कि व्हाइट मनी त्यो पनि मलाई थाहा छैन। र एउटा अपराधीको पक्षमा बोल्नु भनेर फरमान गरेपछि मैले गरिनँ त्यो। दोस्रो चरणमा म मिडियामा हिरो हुन चाहन्छु, धेरै छाउन चाहन्छु, 50औँ मिडिया लगेर मेरो नाम हाइलाइट गरेर पैसा दिनु भन्ने कुरा आयो। ठ्याक्कै मैले त्यो रकम चाहिँ त्यो बेलामा 2000 रुपियाँ दिइसकेको थिएँ अलरेडी। तपाईँलाई म 10 दिनपछि फिर्ता गर्छु, तर त्यहाँ उपचारमा लगाउँछु भन्दा ए त्यसो भए त भइहाल्यो नि, त्यो राम्रै भयो भनेपछि फेरि अर्को दिन म गरिबको सेवा गर्ने ठेक्का ल्याएको छ र मैले दुखीको खुरुक्क त्यहाँ लगिदिने भनेर र्याखऱ्याक्ती पारियो। र पर्सिसम्म बोझाउने भएका हो सर। आज कति गते भयो साथीहरू? आज जे होस् 28 गतेसम्म तपाईँले बुझाए हुन्छ भने हो मलाई, अझै 2 दिन।
अझै 2 दिन बाँकी रहेछ त्यसमा।
तर मैले अस्ति जुन स्क्यान्डल भयो त्यहाँ एकजना मिडियाकर्मीले सार्वजनिक रूपमा मेरो बेइज्जती गर्दै आउनुभयो। ठाउँको ठाउँ मैले त्यहाँ 13,000 दिनुपर्नेमा 1,000 थपेर 14,000 दिन्छु भन्ने घोषणा गरेँ। अब पीडितलाई के भनिएको छ भने त्यो पैसा पुण्य गौतमबाट नबुझ्नु, त्यो पैसा मलाई लन्डन फर्काउनु भनेको छ। त यहाँ के नियत देखियो भने त्यो 15,000 पनि उता लन्डन फर्काउने, अनि पीडितलाई सहयोग गरेको नाटक ढोङ पनि गर्ने, पुण्य गौतमको पनि बदनाम गर्ने, यसमा के मुद्दा लाग्छ? मेरो सार्वजनिक रूपमा मानहानि बेइज्जती भएको छ। दोस्रो, मलाई बदनाम गरेर भिडियो राख्ने र मसँग कुनै पनि प्रतिक्रिया नलिकन भिडियो राख्ने त्यो मिडियालाई के ऊ हुनसक्छ प्रेस काउन्सिलबाट अथवा अदालतबाट। तेस्रो कुरो चाहिँ मलाई सार्वजनिक स्थलमा क्यामेराको सामु दुनियाँले देख्ने गरी हातपात गर्नेहरूलाई के कानुनी उपचार हुन्छ? तिनवटा कुरा, एउटा रहस्यमय तरिकाले रकम पठाएर मेरो मानहानि गर्ने, अनि अर्को कल डिटेल्समा चाहिँ पुण्य गौतमलाई सिद्धाउनु पर्छ भनेर पुरा सेटिङ डिजाइनमा गरिएको रहेछ। एकजना पूर्व मन्त्री भइसकेका मान्छेले पनि हामी साथ दिन्छौँ, कति खर्च गर्नुपर्छ, पुण्य गौतमले मलाई टप्यो, उसलाई सिद्धाउनु पर्छ भनिएको रहेछ। त्यो करिब करिब 2 घन्टाको कल डिटेल्स चाहिँ अदालतमा आउन सक्छ मगाउँदा।
अब पूर्ण सर, हामीले पुण्य सरका यी कुराहरू सुनेपछि चाहिँ हामीले कसरी न्याय दिन सक्छौँ त अब पुण्यजीलाई?
अब पुण्यजीले के भने कानुनी उपचार खोज्दाखेरि उहाँले के भने न्याय नपाउने कुरा होइन, उहाँले के भने न्याय पाउनुहुन्छ। पहिलो कुरो त उहाँलाई के भनेदेखि त्यो 15,000 रुपियाँ कोही सहयोगीलाई कोही व्यक्ति पीडित व्यक्तिलाई दिनु भनेर ल्याएको रकम नै षड्यन्त्रपूर्ण तरिकाले ल्याए जस्तो के भने उहाँले के भने विचार अभिव्यक्ति गर्नुभएको छ। त्यो पनि के हो भने एउटा कोही व्यक्तिलाई कसैले के भने षड्यन्त्रमा के भने फसाउनु हुँदैन, एउटा कुरा भयो। दोस्रो कुरा भनेको उहाँलाई जुन सार्वजनिक स्थलमा के भने कुटपिट गरियो, कुटपिट त कसैलाई हात हाल्नु हुँदै हुँदैन, त्यो एकदम गम्भीर किसिमको के भने अपराध हो। त्यो गम्भीर किसिमको अपराध गर्ने व्यक्तिहरूलाई कानुनले 3 वर्षसम्म कैद, 30,000 रुपियाँसम्म के भने जरिमाना हुनसक्छ। जहाँसम्म उहाँलाई के भने बेइज्जत गर्ने गरेर कसैले के भने केही कुरा मिडियामा के भनेदेखि नभएको अथवा कसैको के भने इज्जत मान प्रतिष्ठामा धक्का पुग्ने गरेको छ भने त्यो उजुरी उहाँको प्रेस काउन्सिलमा पनि लाग्छ। साथै उहाँले गाली बेइज्जती ऐन अन्तर्गत उहाँले के भने मुद्दा पनि दिनु सक्नुहुन्छ। त्यो गाली बेइज्जती मुद्दा अन्तर्गत त्यो मिडियाले नै भएको भने, पत्रकारले नै त्यो गरेको भए पनि यदि के हो भने कसैको बेइज्जत गर्ने हिसाबले नभएको कुराहरूलाई के भने उल्लेख गरेर इन्टेन्सनली त्यस्तो गरेको छ भने त्यो पनि के हो भनेदेखि त्योहरू पनि सजायको के भने भागी हुन्छ।
अब उनीहरूलाई हामीले तपाईँको कुरा बुझेअनुसार 3 वर्ष कैद र 30,000सम्मको जरिमाना हुन्छ भनेर बुझ्यौँ, होइन त?
हजुर हजुर हो।
पक्कै पनि सर, हामीलाई यहाँसम्म आइदिनु भयो, पुण्य सरको बारेमा स्वास्थ्यको लागि बुझिदिनु भयो, स्वास्थ्यको बारेमा, त्यसको लागि हजुरलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। पक्कै पनि भोलिका दिनमा पुण्य सरलाई न्याय दिनका लागि तपाईँ अग्रसर हुनुहुनेछ, त्यही आशा गरेका छौँ हामीले। पक्कै पनि अन्तिममा मैले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका केही कुरा छन् पुण्य सरको बारेमा या कानुनी बारेमा भनेपछि भनिदिनुहोस् न हामीलाई।
अब एउटा के हो भने समाजमा पीडितको पक्षमा काम गरिदिने, अन्याय परेका व्यक्तिकोहरूको पक्ष गर्ने, असहायहरूको व्यक्तिमा काम गरिदिने सहयोगी मान्छेहरू धेरै के भने कम हुन्छन्। त्यस्तो सहयोग गर्ने मान्छेहरूका के भने समाज विरोधी तत्त्वहरू के भने विरोधी हुन्छन्, आपराधिक तत्त्वहरू के भने त्यसको के भने विरोधी हुन्छन्। भएको हुनाले यस्तोको गतिविधि गर्दा सधैँभरि के भने एउटा खतरा मोल्नुपर्छ। मोल्नु भएको हुनाले अब के भने जस्तो पुण्यजी जस्तो के भने जो के भने सामाजिक के भने अभियन्ताको रूपमा काम गरिराख्नुपर्छ, उहाँ जस्तो व्यक्तिहरूलाई हामीले के भने संरक्षण गर्नुपर्छ, प्रोत्साहित के भने गर्नुपर्छ। भएको हुनाले मेरो तर्फबाट उहाँको त पहिलो त उहाँको सुस्वास्थ्यको लाभ के भने म गर्छु। त्यसपछि के भने उहाँलाई परेको जो पीडा छ त्यो पीडाको विषयमा कानुनी उपचार गर्नको लागि म आफ्नो तर्फबाट उहाँलाई के भने सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु।